बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि सम्झनुहोस् मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। मोबाइल नम्बर 9813 081 085, 9810 237 227। आदरणीय दर्शकवृन्दहरू नमस्कार, म शिशिर भण्डारी अर्को भिडियोको साथमा उपस्थित भएको छु। आज हामी तपाईलाई काठमाडौँको बाँसबारीमा बस्नुहुने 70 वर्षकी आमा इन्दु सिंह ठकुरीसँग भेटाउँदैछौँ। दर्शकवृन्द, यो भिडियो पुरा हेरेर साथ दिनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्न नभुल्नुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला।
2025 सालमा बिहा गरेपछि चाहिँ भैँसी थियो, गोरु थियो, भेडाहरू थियो। अब त्यो बेलाको जमिन खाली खुला थियो होइन, पानी शुद्ध थियो।
दर्शकवृन्द, हामी भन्छौँ नि काठमाडौँमा कसैले कसैलाई गन्दैन, कसैले कसैलाई चिन्दैन। यहाँ सहयोगी भावना हराउँदै गएको छ, एकले अर्कालाई सहयोग गर्ने भावना मर्दै गएको छ, मानवीयता मर्दै गएको छ। तर त्यो बीचमा एकजना उदाहरणीय आमा हुन् इन्दु सिंह ठकुरी। आमा इन्दु सिंह ठकुरी गाई पालन गर्नुहुन्छ।
यो काम गर्नु न है, गर्नु त यत्रो सम्पत्ति भयो पुग्यो भन्ने मान्छे रिस उठ्छ, परालहरू छैन छैन, अहिलेको मान्छेले गर्दैनन्, गोबर गनायो भन्छन्।
काम गर्ने मान्छे राख्नु भएको छैन है?
काठमाडौँकै स्थानीय बासिन्दा आमाले आफ्नो सन्तानहरूलाई पनि गाई पालनमा अगाडि बढाउनु भएको छ। जीवनमा मेहनत गर्न लजाउनुहुन्न, घिन मान्नुहुन्न भन्ने आमाको मुख्य भनाइ छ। यी त आमाका व्यक्तिगत कुराहरू भए। 70 वर्षकी यी आमाले निमोनिया बिग्रेर एक वर्षदेखि अक्सिजनको सहारामा बाँचिरहनुभएका राकेश योगी र उनको परिवारलाई सित्तैमा एउटा घर बस्नका लागि दिनुभएको छ।
यो घर देखाउनुहोस् त लक्ष्मणजी। हाम्रो यो घरमा चाहिँ पछिल्लो समय मिडियामा निकै नै छाइरहनु भएको,
अनि म यतै सर्छु मुवा भने सर, आखिर लानु केही पनि छैन। लाखौँ रुपियाँ खर्च गरेर धर्म गरेर मात्रै धर्म हुँदैन बाबु, यी गाईको सेवा र यस्ता गरिबको सेवा गऱ्यो भने केही हुन्छ कि?
यी मनकारी आमाको यो कदमलाई सम्मान गर्दै आउनुहोस्, यो भिडियो पुरा हेरौँ।
काठमाडौँ छोडेर कतै बाहिरतिर जानुभएको छै छैन?
म गएको छैन। अहिले हिँड्न र बस्नको सुविधाले चाहिँ अहिले हो, ऊ बेला पैताला हिँड्नु पर्थ्यो बाबु। अब अहिले यो अब त्यहीँको मान्छे यहीँ चिनिँदैन, ऊ बेला बोला भरा मान्छे वारिपारी सुनिन्थ्यो। खानामा राम्रो, पहिलाकै स्वास्थ्य राम्रो हो, जे चिज पनि पहिलेकै राम्रो, अहिलेको अब सबै डुप्लिकेट होइन। केही मिठो छ, केही पनि मिठो छैन। तरकारी चाहिँ एकदम मिठो हुन्छ कि यो साग अब फुल्यो।
हजुरकै तोरीबारी हो।
यति चाहिँ मेरै छ। अब म ठुलो, म यति पढेर म यस्तो काम गर्न म जान्दिनँ, म घिन लाग्छ भन्ने व्यक्ति मेरो लागि त्यो मान्छे होइन।
अहिलेका बच्चाहरूले त अब दुध केले दिन्छ भन्दा डेरीले भन्ने भयो।
हो, ऊ बेला गाईले यस्तो दिन्छ भन्थ्यो, हो ठिकै कुरा गर्नु। अब यो इन्द्रेणी कार्यक्रममा चाहिँ खबर गर्नु भएन,
ल मुवा युट्युबमा सुरक्षित छ, युट्युबमा गएर हेर्नुहोस्। मुवालाई मेरो इन्द्रेणीको दोहोरी चाहिँ हेर्न एकदमै मन लागेको रहेछ। भनेपछि दोहोरीतिर चाहिँ एकदमै राम्रो लाग्ने गीतहरू चाहिँ
आउँदैन है, सुन्न चाहिँ मन लाग्छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
निकै नै सहयोगी मन भएको व्यक्ति काठमाडौँमा पाउन अलिक गाह्रै पर्छ भन्ने समय हुँदाखेरि एकजना मुवा जसले राकेश योगी एउटा कोठाभित्र एक वर्षदेखि अक्सिजन लाएर बस्नु भएको छ र उहाँलाई ठुलो आर्थिक समस्या परिरहँदाखेरि काठमाडौँमा कोठा भाडा म उहाँ बसुन्जेल नै लिन्न भनेर एउटा प्रण गर्नुभएको छ। त्यति राम्रो मन भएको, त्यति ठुलो मन भएको मुवालाई आज चाहिँ हाम्रो युट्युब च्यानलमा ल्याउन पाइएको छ। मुवालाई स्वागत छ।
नमस्ते बाबु, मेरो इन्दु सिंह ठकुरी।
हजुरको नाम बताइदिनु। इन्दु सिंह ठकुरी।
हजुर,
मुवालाई यहाँ गाउँभरि चाहिँ के भनेर चिन्दा रहेछन्?
यहाँ भन्दा इन्दु ठकुरी घर कहाँ भने जसले पनि बताउँछ, गाई पाल्ने ठकुरी घर भने जसले पनि बताउँछ, चक्रपतिदेखिको।
उहाँको गाई पालन पनि हेरियो है। काठमाडौँमा यहीँको बासीले चाहिँ गाई पाले भन्दा अनौठो पनि लाग्छ, फेरि यो पेसा सबैले छोडिसकेका छन्।
छोडिसकेँ अब।
अनि उहाँले चाहिँ कति भयो गाई पाल्न थाल्नु भएको?
मैले त 2025 सालमा बिहा गरेपछि चाहिँ भैँसी थियो, गोरु थियो, भेडाहरू थियो। अब त्यो बेलाको जमिन खाली खुला थियो होइन, पानी शुद्ध थियो। यो धारामा पानी 24 घन्टा आउँथ्यो। अब अहिले पानी अशुद्ध छ, भैँसी पालौँ भने खोलामा दूषित पानी छ, भैँसी पाल्ने कुरो आएन। अनि मैले अहिले 55 सालदेखि चाहिँ भैँसी हटाएर अनि यो गाईमा अब यिनलाई त पानी चाहिँदैन होइन, यसरी बोरिङको पानी खुवायो। अनि फेरि फाइदा त फेरि भैँसीभन्दा गाईमै राम्रो छ। गाईको सेवा पनि राम्रो छ। गाईलाई दुध गोबर दुध खोज्न आउँछन्, दियो बुढाबुढी ए दुःख गराएर छौ भन्छ, ल गाईलाई पिठो खान दे भन्छन् होइन। अब भैँसीको त्यो जाँदैन। अब गाई भनेको एउटा गौमाता हो, आमाभन्दा पनि ठुलो। उसको स्याहार गर्नु मैले पाउनु नै आज 69 वर्ष 70 लाख भनौँ न, यो उमेरमा मैले यो गरेर खानु पाउनु नि मेरो एउटा भाग्य नै हो। मलाई मेरो श्रीमानले छोडेर गयो नि, गाईले गर्दा म भुल्लेँ,
ए, श्रीमानले छोडेर कहाँ जानुभयो?
अब स्वर्ग जानुभयो नि।
ए, म त होइन छोडेर जानुभयो भन्ने सरले।
अब उहाँ बितिहाल्नुभयो, अब गाई पाल्न सक्दिनस् होला भन्नुहुन्थ्यो। अहिले छोरा बुहारीले अलिअलि साथ दिएका छन्, छोड्नु पनि हुँदैन, आफूले गरिरहेको चिज हो।
अच्छा अच्छा, हजुर।
म त कसो भन्छु, अहिलेको केटाकेटी चाहे यो काम गर्नुहुन्न है, गर्नु त यत्रो सम्पत्ति भयो पुग्यो भन्ने मान्छेले रिस उठ्छ। काम भनेको कुरो बेमान गरेर खानु हुँदैन होइन।
हो,
काम हामी एकचोटि दागी लगायो भने हामी कहीँ गएर पनि बिक्दैन। हामी इमान्दारी भयौँ भने भोलि म इमान्दारी छु ए बाबु शिशिर मलाई यस्तो पऱ्यो भने नि बाबुले पनि ओहो त्यो आमा त यस्तो मजा हुनुहुन्थ्यो। हामीले काम गर्न सानो मान्छे गर्नुहुन्न, काममा घृणा गर्नु हुँदैन। जो जानेको जो सिकेको काम आफूले गर्नुपर्छ। अब मेरो त परम्परादेखि यो वस्तु पालेरै म किसानी भएर बसेको है, पढाइ लेखा छैन। अनि अब यसैमा ध्यान गएँ के
त्यसो त अब तपाईँको छोराछोरी छोरा बुहारीले पनि गरिरहनु भएको रहेछ।
गरिरहेछ
त्यो चाहिँ के हो, तपाईँले ल गर्नुपर्छ भनेर करले गर्नुभयो कि उहाँहरूकै मनले?
छोराले ऊ अब दुध दुहुने काम उसले दुहिदिन्छ, मैले गर्नु पर्दैन। अब पानी खुवाउने काम चाहिँ बिहानको काम चाहिँ अलि उनले गरिदिनु, भकारोमा हात चाहिँ अलिकति गाह्रोमा म आफै गर्छु। परालहरू छैन छैन, अहिलेको मान्छेले गर्दैनन्, गोबर गनायो भन्छन्, गर्दैन।
ए, काम गर्ने मान्छे राख्नु भएको छैन है?
म आफै गर्छु, मलाई चित्त पनि बुझ्दैन अर्काले काम गरेको। दुध दुहेको र पानी खुवाउने काम चाहिँ हामी आफै गर्ने हो।
दुध बेच्नु पनि हुन्छ?
बेच्छु नि, नबेची यिनलाई पिठो खुवाउनु पऱ्यो नि बाबु। भुसा ल्याउँछु, महिनाको कति 12-15 हजारको भुसा लाग्छ। अनिखेर झन्डै 20 हजारको जस्तो पिठो लाग्छ। लगभग 80-90 हजार कमाइ हुन्छ भने उनीहरूलाई र मलाई खर्च हुन्छ। मलाई कतै हिँड्नु पऱ्यो भने कोहीसँग ल्याउनु भनेर मैले माग्नु पर्ने छैन, यिनले वचन लाउँदैनन्। यिनको कमाइ मलाई बेलुका म माछा मासु यस्तो केही पनि खान्न हेर बाबु, एक गिलास दुध चाहिँ बेलुका चाहिन्छ मलाई।
ल ठिक छ। अहिले पछिल्लो समय आमालाई त मिडियामा पनि मान्छेहरूले कतिले चिन्न थाल्नु भएछ। राम्रो काम गरेपछि चिन्न थाल्नु अनौठो कुरा पनि होइन होइन। अब यो घर देखाउनुहोस् त लक्ष्मणजी, हाम्रो यो घरमा चाहिँ पछिल्लो समय मिडियामा निकै नै छाइरहनु भएको आफ्नो पीडाले गर्दाखेरि अनि भनौँ न सहयोगी मनहरूको साथले गर्दाखेरि सबैको प्रिय बनिरहनु भएको राकेश योगीजीको हो। र उहाँ चाहिँ विगत एक वर्षदेखि एउटा कोठाभित्र अक्सिजनको सहारामा बाँचिरहनु भएको छ। 3जना छोराछोरी हुनुहुन्छ, एकजना श्रीमती हुनुहुन्छ। त्यो एउटा पीडा उहाँलाई थियो। तर यो काठमाडौँको यो भिडभाडमा, यो मान्छेले मान्छे नचिन्ने समयमा, व्यस्तताको बावजुद पैसाकै पछाडि लागिरहेको अवस्थामा एकजना मुवाले चाहिँ यो पीडित व्यक्तिलाई चाहिँ म कोठा भाडा लिन्न भनेर यो घरमा चाहिँ जतिसम्म उहाँ बस्नुहुन्छ त्यो बेलासम्म चाहिँ कोठा भाडा दिनुभएको छ। यो सुखद सन्देश हो सबैको लागि। पछिल्लो समय हरिकाजी ढुङ्गाना खोटाङबाट काठमाडौँ आउनुभयो उपचारको लागि। यस्तो समाचार आयो कि उहाँलाई 5-6वटा घरबाट चाहिँ कोठा भाडा नदिएर अथवा फिक्स भइसकेको कोठा पनि अपाङ्ग भनिसकेपछि चाहिँ ल नदिने भनेर त्यो खालको अमानवीयता देखाइएको प्रसङ्ग पनि आयो। तर यहाँ चाहिँ एउटा ठुलो मानवीयता देखाउनु भएको छ मम्मीले। राकेश योगी सरहरू यहाँ आउनु भएको चाहिँ कहिले थियो, त्यो घटना सम्झिनुहोस् न, कहिले आउनु भएको थियो?
यो अहिले 2 वर्ष भयो। योभन्दा अघि उसको दाइ योगीसँग मेरो श्रीमानको चिना पर्थ्यो, उसले बुवा नै मान्थ्यो। उसले यो सङ्कटकाल 62-63 सालमा एकदम त्यो मिडियामा बोलिरहनु हुँदो रहेछ।
हजुर,
दाङमा बोलेको सुनेर को रहेछ यो लक्ष्मण ठकुरी भन्ने व्यक्ति भनेर उहाँदेखि चाहिँ ऊ आएछ। आएर माथि गयो अनि सोधेर माथि गयो, म नि गएँ। अनि त्यहाँबाट चिनो जाने हुँदै हुँदै गएपछि पछि मलाई के भने म एउटा कोठा दिनुहोस् है, मेरो भाइ एउटा दाङबाट बिरामी आउँदैछ भने हुन्छ, अब यता छैन, ऊ त्यहाँ पर ऊ त्यो कुनामा खाली छ भने अब यसैमा अहिले जीविका गरेर बस्छन् भने त्यहाँ। अनि ऊ आयो, अनि आएपछि उसले अनि आफ्नो श्रीमतीहरू झिकायो। अनि टिचिनमा गएर भर्ना हुने आउने जाने आउने एक वर्ष त ऊ त्यतिकैमा बस्यो। त्यो के हस्पिटल एक हप्ता हस्पिटल राख्यो, एक हप्ता घर राख्यो है, अक्सिजन चलाएको थिएन। त्यस गरी चाहिँ अनि पोहोरबाट उसले अक्सिजन अनि यो कोठाको मान्छे सर्यो। अनि म यतै सर्छु मुवा भने सर, आखिर लानु केही पनि छैन। म अहिले एकछिनको लागि भने अब 2 वर्ष भयो बसेको, उसैले थाहा छ, मैले भन्नु पर्दैन, उसैले भन्छ। मैले किन म आफू ठुलो भन्नु, उसैले भन्छ। मैले लाखौँ रुपियाँ खर्च गरेर धर्म गरेर मात्रै नि धर्म हुँदैन बाबु, यी गाईको सेवा र यस्ता गरिबको सेवा गऱ्यो भने केही हुन्छ कि है। मलाई चाहिँ त्यस्तो लाग्छ है। आत्मा चिन्यो भने सबैभन्दा ठुलो धर्म त्यही हो। आत्मा चिनेन भने जति छैन छैन छैन, मैले त्यसरी ल्याएको छैन।
उहाँ बसेदेखि नै लिनु भएको छैन?
अब 1-2 हजार कहिलेकाहीँ म सापट उसले लिन्छ, कहिलेकाहीँ मैले लिन्छु दिन्छु, त्यस्तो भएको छ। उसैले सोधे हुन्छ, मैले त्यसो गरेर ल्याएको छैन। अनि अहिले पनि मैले के भने मेरो पालाभरिलाई म लिन्न।
अथवा अब यो बाटोले हान्ने भनेको छ, बाटोले पर्यो, अब म मरेँ, छोरा बुहारीले गऱ्यो भने त्यसमा जिम्मेवारी म छैन। म हुन्छ अब 2 वर्ष त बस्यो, अब कति बाँचिएला र मेरो सोच है। तर उसको दाइले यो ठाउँमा उसलाई ल्याउनु नि, उसको दाइमा अपाङ्ग छ, एउटा खुट्टो छैन, नत्र उसले हेर्थ्यो, गरेको हो 1 वर्ष खर्च। अनि उसको पनि आर्थिक अवस्था अलिकति कम छ। अनिखेर मलाई अब मुवा भन्छ, अब यसो भए तपाईँले ठुलो गरिदिनु भने तिमीले अब कहाँबाट ल्याएर मलाई चिनापर्ची बुवासँग भएर आज तिम्रो भाइको एउटा उसको ऋण मैले खाएको, मेरो ऋण उसले खाएको। एकछिनलाई भने उसको दाइसँग चिनापर्ची नभए चाहिँ राकेश म बाटो आइपुग्दैन थियो। उसको एउटा विश्वासको नाताले गर्दा उसलाई मैले त्यहाँ राखिदिएँ। अब मैले उसकै नाताले गर्दा अब मुवा भन्छ, अर्को नानी जेन मुवा हजुरलाई आरामै छ भन्छ, एक दुई दिन एक दिन फोन गर्दा मलाई ठिक छ बाबु, के सन्चो बिसन्चो भन्नु, तिम्रो भाइ हेर्छौ कि मलाई हेर्छौ भन्छु म यसै गरी कि पऱ्यो भने छैन भन्छ, त्यो भन्नु नै ठुलो हो कि।
अनि उहाँले त अब अगाडिदेखि नै उहाँहरूको कथा व्यथा बुझिरहनु भएको छ होइन?
बुझिरहेको छु, बुझिरहेको छु।
बच्चाहरू पनि सानै थियो होला, अझै साना थियो होला।
अब त्यो सानो फुच्ची त सानै थियो,
कस्तो लाग्थ्यो जस्तो उनीहरूको जीवनमा यो मिडियामा कुरा नआउँदाखेरि चाहिँ अझै कष्टकर थियो होला?
कस्तो हुने नि अब शून्य हुन्छ। उसको दाइले आएर गाडीमा ट्याक्सीमा हालेर हस्पिटल लैजान्छ, न केही भयो कि न केही भयो, त्यो आइमाई एउटा छ, अब के गर्थ्यो होला भन्यो। अनि फेरि दिउँसो मान्छेहरू जम्मा हुन्छन्, अलिक कम छ अरे भन्छन्, अलिक कम के छ भने अलिक कम छ भन्थे। त्यसो गर्दा गर्दा अहिले अब अक्सिजनमा दिएपछि चाहिँ त्यो धेरै सुधार चाहिँ अहिले अक्सिजन भयो कि उसलाई, जब त्यो ब्लड सञ्चालन भयो नि त, अब अक्सिजन नभएपछि ब्लड जाम हुन्छ होइन। अनि त्यसो भएर अहिले राम्रै छ र ठिकै छ। अब मैले गर्ने सेवा यही हो, अब सधैँभरि धेरै दिएर नि हुने होइन, बाँस दिएको छु, घाँस भने जोडेन, अनि मैले त्यहाँ काम पनि लगाइदिएको छु, मैले लगाइदिएको छु।
ए उहाँको वाइफलाई चाहिँ
त्यहाँ काम भएन बसिरहनु पऱ्यो। अनि अब यतिखेर यो मिडियाहरूको अलिकति उ थिएन होइन, ए जाऊ ए नजिक छ यसो गर, दुई चार पैसा भए पनि आफूलाई यसो बच्चाहरूलाई टिफिन खर्च हुन्छ। फेरि ठुलो बोटको ओत लाग्यो भने झर पानी पनि छेक्छ झर्ने।
एकदम राम्रो काम गर्नुभएको छ उहाँ। तपाईँको यो मेन त अहिले त अब सफा सुग्घर भएर चट्ट परेर अफिसको के भन्छ त्यो कुर्सीमा बसेर जागिर खाने समय र चाहिँ त्यो रुचाउने मान्छेहरू तपाईँको छोराछोरीहरू पनि यसरी चाहिँ गाई दुहिरहेको देख्दाखेरि अनौठो लाग्यो।
गर्छन्, छ गरेछ
तपाईँले नै यो कर्ममा लाउनु भएको हो, एउटा गोठ रहेछ, सुन्दर गोठ।
होइन। उसले त ऊ पनि माछा मासुमा खाँदैन, गाईहरूकोमा एकदम त्यसरी के के घाँसहरू बोकेर ल्याउँछ, गरेको छ। अर्कालाई छोराहरूले त्यही साथ दिएछ र मैले पनि किन हटाउँ,
अब तपाईँप्रति आभारी त यहाँ छेउछाउका जसले चाहिँ तपाईँको गाईको दुध खानुहुन्छ उहाँहरूले नै आभारी हुने बेला, किन भन्दा डेरीमा शुद्ध दुध पाइँदैन होइन।
पाइँदैन,
अब अहिले भनेको त तपाईँको घरमा आएर ल्याएर खान पाउँदा त त्यो त अमृत खाए बराबर भयो।
लान्छन्। सबैको बच्चाहरू यहीँबाट हुर्किएका छन्, मेरो दुध खाइ खाइकन सबै आउँछन्, लान्छन्, खान्छन्। अब आफूले पनि यसो मोही पारिन्छ। अब गर्मी महिना आयो, अब एक दुई दिन एक दिन बिराएर म सबै पनि कहाँ बेच्छु र, अलिकति त राख्छु नि। फेरि अलिकति म बिहान पनि मोही पारेको थियो। अब
हजुरको जन्मघर चाहिँ कता?
मेरो जन्मघर चाहिँ म चाहिँ चाबेलमा जन्मेको, मेरो माइती चाहिँ अहिले शङ्खपारको छ।
ए काठमाडौँ छोडेर कतै बाहिरतिर जानुभएको छै छैन?
म गएको छैन, एउटा कहाँ छ भने बुटोलसम्म यो उतातिर चाहिँ गएको छु म।
काठमाडौँ कस्तो देख्नुहुन्छ अगाडि र अहिले कस्तो लाग्छ?
अहिले त पहिला हेर्दा फाँट केही थिएन, खालि किसानहरूको होइन, यतिखेर आलु गहुँ हरियाली सबै रमाइलो, त्यतिखेरको रमाइलो अहिले हिँड्न र बस्नको सुविधाले चाहिँ अहिले हो। ऊ बेला पैताला हिँड्नु पर्थ्यो बाबु। अब अहिले यो अब त्यहीँको मान्छे यहीँ चिनिँदैन, ऊ बेला बोला भएर मान्छे वारिपारि सुनिन्थ्यो। अहिले त घरै घरले ढाक धोइ खोला हामी देख्दा केही थिएन।
ऊ बेला राम्रो कि अहिले राम्रो त?
राम्रो त अहिले राम्रो हो, अब सुविधाको लागि ऊ बेला सुविधा थिएन। अब हामीलाई यो कति भने 26-27 सालको सालमा पर्दाखेरि यस्तो सिबुरीको दाउरा बोकेर आउनु पर्थ्यो हामीले। अहिले अब त्यो कथा भन्यो भने हामीलाई कथा सपना जस्तो भयो। हामी जिउँदैछु 14 वर्ष सिबुरीको दाउरा जब रोक्यो अनि छोडिदियो, न के ग्यास छैन, स्टोभ छैन, त्यो दाउराहरूले खाने त हो नि। अब अहिले चाहिँ जे होस् ग्यासमा पकाइन्छ, गाईको गोबर गुइठा गरेर उनीहरूलाई खोले पकाउनलाई अब यस्तै गरिन्छ।
ल ठिक छ,
पहिलाको व्यवहारमा खानामा राम्रो, पहिलाकै स्वास्थ्य राम्रो हो, जे चिज पनि पहिलेकै राम्रो। अहिलेको अब सबै डुप्लिकेट होइन, केही मिठो छ केही पनि मिठो छैन। मेरो चाहिँ देशी मलहरू केही हाल्दिनँ र यसमा यति तरकारी चाहिँ एकदम मिठो हुन्छ कि यो साग अब फुल्यो।
हजुरकै तोरीबारी हो।
यति चाहिँ मेरै छ, यति छ। अब
ल एकदमै एकदम महान काम गर्नुभएको छ। तपाईँको समाचारहरू देख्ने बित्तिकै ओहो काठमाडौँमा यस्तो मान्छेहरू पनि।
मैले पनि भन्छु देश विदेशमा बस्नेहरूले काम गर्न कुनै पनि अल्छी नगरून्, आफूले आएर आफ्नो जन्मभूमिमा जो जानेको छ त्यो काम गर्ने भाइ अथवा दिदीबहिनी, नाति नातिना, छोराछोरी, भान्जा भान्जी सबैलाई भन्छु कि त्यो गर्ने व्यक्तिलाई धेरै धन्यवाद दिन्छु म। अब म ठुलो, म यति पढेर म यस्तो काम गर्न म जान्दिनँ, म घिन लाग्छ भन्ने व्यक्ति मेरो लागि त्यो मान्छे होइन।
गर्नुपर्छ। बाबुहरूले पनि भोलि घरमा गएर आफ्नो बाबुआमाले गर्न लागेको काम कसरी गरेको छ भने त्यो सब सिक्नुपर्छ। अब अहिले बच्चालाई, अब अहिले स्कुल पढ्ने अब बच्चाले अब धान रोप्ने भने कसरी थाहा बाबुको घरतिर गए मात्रै हो, अब यहाँ देखिँदैनन्। आलु रोप्ने कसरी भने थाहा छैन, हामीलाई पो थाहा छ होइन। पहिला हामीले एक दुई क्लास पढ्दाखेरि गाई पालेर के हुन्छ, गोबर हुन्थ्यो, गुइठो पारेर के हुन्छ, आगो बालिन्थ्यो, त्यसको खरानी के हुन्छ, भाँडा माझिन्थ्यो, गाईको दुधबाट के हुन्छ, तर हुन्थ्यो, तरबाट घिउ बन्थ्यो, खाइन्थ्यो भने अहिले त्यो छ त। ऊ पल्लो अर्कै विषय छ।
होइन, अहिलेका बच्चाहरूले त अब दुध केले दिन्छ भन्दा डेरीले भन्ने भयो नि त।
हो, ऊ बेला गाईले यस्तो दिन्छ भन्थ्यो, हो ठिकै कुरा गर्नुहुन्छ।
ए ल हस् त मुवा, बिदा माग्छु।
ल ल नमस्कार छ बाबु, अब फेरि फेरि पनि भेटौँला। अब यो इन्द्रेणी कार्यक्रममा चाहिँ खबर गर्नु भएन।
ल मुवा युट्युबमा सुरक्षित छ, युट्युबमा गएर हेर्नुहोस्। मुवालाई मेरो इन्द्रेणीको दोहोरी चाहिँ हेर्न एकदमै मन लागेको रहेछ। भनेपछि दोहोरीतिर चाहिँ एकदमै राम्रो लाग्ने गीतहरू चाहिँ
मलाई चाहिँ आउँदैन है, सुन्न चाहिँ मन लाग्छ।
ल आउँदैन अरे मुवालाई। हुन्छ मुवा, हस् हस् हस्। यो भिडियोलाई धेरै सेयर गर्नुहोला, राम्रो राम्रो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, यही भन्छु, बिदा माग्छु, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।